जहनिया फाल्ने काङ्ग्रेस, राणा शासन ढाल्ने काङ्ग्रेस। जहनिया फाल्ने काङ्ग्रेस, राणा शासन ढाल्ने काङ्ग्रेस। जनबलमा लोकतन्त्रको जग हाल्ने काङ्ग्रेस।
चारतारे झण्डा र रुख चुनाव चिन्हसँगै स्थानीय निर्वाचनमा होमिएको नेपाली काङ्ग्रेसले चुनावी प्रचार प्रसार अभियानलाई तीव्रता दिएको छ।
हाम्रो नेपाली काङ्ग्रेस जिन्दाबाद।
लोकतन्त्र, समाजवाद, गणतन्त्रको वकालत गर्दै आएको नेपाली काङ्ग्रेस नेपालको परिप्रेक्ष्यमा ठूला ठूला आन्दोलन र परिवर्तनको अगुवाई गरी तार्किक निष्कर्षमा पुर्याउन सफल पार्टीको रूपमा परिचित छ।
प्रजातन्त्र मास्न खोज्ने सङ्घ, राष्ट्रघाती सङ्घ साइनो गाँस्न खोज्ने सङ्घ, हटी होइन डटी लड्ने मुक्ति सङ्ग्राममा।
नेपाली राजनीतिका शिखर व्यक्तित्व विश्वेश्वर प्रसाद कोइरालाको जनता सर्वोपरि हुन् भन्ने भावनाको आत्मसात गर्दै जनताको बीचमा पुगेको काङ्ग्रेस यति बेला चुनावी प्रचार प्रसार अभियानमा क्रियाशील भएको देख्दा राजनीतिक वृत्तमा काङ्ग्रेस अग्रपंक्तिमा देखिन्छ।
निरङ्कुशता फाल्ने काङ्ग्रेस, पञ्चायतलाई ढाल्ने काङ्ग्रेस, रोजगारी र समृद्धि सुरु गर्ने काङ्ग्रेस।
विगतका कमी कमजोरीलाई किनारा लगाएर एक ढिक्का भएर लागेको काङ्ग्रेसको विभिन्न तह र तब्कामा रहेर नेतृत्व सम्हालेका नेतृत्ववर्ग जनताको बीचमा यसरी प्रस्तुत हुन्छन्।
काङ्ग्रेस जिन्दाबाद, हाम्रो नेपाली काङ्ग्रेस जिन्दाबाद, हाम्रो नेपाली
आफू नेतृत्वमा आइसकेपछि चुस्त र दुरुस्त ढङ्गबाट काम गर्ने काङ्ग्रेसको प्रतिबद्धता छ। आफ्नै ढङ्गबाट कार्यकर्ता परिचालन गर्ने काङ्ग्रेस अहिलेको स्थानीय निर्वाचनमा जनताको लहर देख्दा छक्क छ। नगर र गाउँको विभिन्न ठाउँमा भेला गरेर चुनावी सन्देश दिइरहेको काङ्ग्रेस यो निर्वाचनमा कार्यकर्ता बीचमा मनमुटाव नआओस् भन्ने भावले चुनावी माहौल सृजना गर्दैछ।
धमिलो पानीदेखि माछा मार्न खोज्नेलाई बन्दुकको नालबाट राज्य गर्न।
राजनीति राज्य सञ्चालन गर्ने नीति हो। यति बेला यो वा त्यो रूपमा सरकारको नेतृत्वमा रहेको पार्टी चार तारे झण्डा र रुख चुनाव चिन्ह अघि सारेर स्थानीय निर्वाचनको तयारीमा जुटेको काङ्ग्रेसको गतिविधिलाई जनताले सकारात्मक मूल्याङ्कन गरेका छन्। लामो समयदेखि स्थानीय निकाय रिक्त भइरहेको अवस्थामा चुनावी माहौल सृजना भएको देख्दा जनतामा पनि आशा पलाएको छ। जे होस्, चुनाव चुनाव नै हो। विगतका निर्वाचन भन्दा अहिलेको निर्वाचनमा जनताले अवश्य मूल्याङ्कन गर्नेछन्। यो मुलुकमा संविधान निर्माण गर्ने, संविधान सभाको निर्वाचन गराउने नेपाली कङ्ग्रेसको जनताप्रतिको भावलाई जनताले मूल्याङ्कन गरेका छन्। जनताको मनोभावलाई बुझेर राजनीतिक छलाङ मार्दै गरेको काङ्ग्रेस जनता सर्वस्व हुन् भन्ने भावलाई आत्मसात गरेर अझै अघि बढोस्, हाम्रो पनि शुभकामना।
उचाल्ने काङ्ग्रेस, हाम्रो नेपाली काङ्ग्रेस जिन्दाबाद, हाम्रो नेपाली काङ्ग्रेस जिन्दाबाद, हाम्रो नेपाली काङ्ग्रेस जिन्दाबाद, हाम्रो नेपाली काङ्ग्रेस जिन्दाबाद।